सबैभन्दा पहिलो कुरो हामीले बुझ्नुपर्ने के छ भन्दाखेरि यो भेरिएबल्स भनेको के भन्ने हेर्नुहोस्। अब हामी यो साइन्समा हामीले थुप्रै एक्सपेरिमेन्टहरू गर्छौँ। In science we can perform different types of what experiment. So in every experiment, सबै एक्सपेरिमेन्टमा के हुन्छ भन्दाखेरि सबै एक्सपेरिमेन्टमा कुनै कुनै फ्याक्टर्सहरू कुनै डाइरेक्टली असर गर्छ, कुनै के छ भन्दाखेरि त इन्डाइरेक्टली असर गरिरहेको हुन्छ। र जुन फ्याक्टर्सहरू एक्सपेरिमेन्टमा प्रभाव पारिरहेको हुन्छ, एफेक्ट गरिरहेको हुन्छ, काउज गरिरहेको हुन्छ हाम्रो रिजल्टलाई, आउटकम्सलाई, त्यही फ्याक्टर्सहरूलाई हामी के भन्छौँ भन्दाखेरि त भेरिएबल्स। जुन मैले पहिलो पोइन्टमा लेखिदिएको छु हेर्नुहोस् त, इन साइन्टिफिक रिसर्च, हामीले यो साइन्टिफिक रिसर्चमा भेरिएबल्स भनेको के भन्छौँ भन्दाखेरि त any types of what traits अरू के भन्ने त फिचर्स अथवा के भन्ने त अब फ्याक्टर्स, जुन चाहिँ के हुन्छ तपाईँको एक्सपेरिमेन्टको टाइममा के हुन्छ भ्यारी हुन्छ। भ्यारी भनेको के हो? चेन्ज हुनु है, चेन्ज थ्रु आउट the experiment अथवा एक्रस the experiment. तपाईँ हामीले गर्ने एक्सपेरिमेन्टभरि नै त्यो फ्याक्टर्सहरू के भइरहेको हुन्छ त चेन्ज भइरहेको हुन्छ। जुन फ्याक्टर्सहरू चेन्ज भइरहेको हुन्छ त्यसलाई नै के भन्छौँ भन्दाखेरि हामी त भेरिएबल्स भन्छौँ त्यसलाई हामी, है त। अब त्यसै गरेर अर्को टर्म्समा भेरिएबल्सलाई के भन्छौँ हामी त बिना साइन्टिफिक रिसर्चमा बिना भेरिएबल्सको हुँदैन। हेर्नुहोस्, साइन्टिफिक रिसर्च गर्नको लागि भेरिएबल्सहरू इम्पोर्टेन्ट हुन्छ। यदि भेरिएबल्सहरू साइन्टिफिक रिसर्चमा तपाईँको इन्भल्भ भएन भने त्यहाँबाट हामीले आउटकम्स लिन सक्दैन, त्यसको परिमाण, त्यसको तपाईँको रिजल्ट्सहरू कहिले पनि आउन सक्दैन। त्यही भएर यो भेरिएबल्सलाई चाहिँ के भन्छौँ भन्दाखेरि हामीले building blocks of scientific research भनेपछि यो साइन्टिफिक रिसर्च बिना भेरिएबल्सको के हुन्छ भन्दाखेरि त अब तपाईँको लक्ष्यविहीन हुन्छ, भनेको त्यो परिणामविहीन हुन्छ, हामीले कुनै पनि रिजल्टै पाउन सक्दैनौँ। त्यही भएर हामीले भेरिएबल्सलाई के भन्छ हामी त एउटा ब्लक्स अथवा बिल्डिङ ब्लक्स अफ के भन्ने त साइन्टिफिक रिसर्च। जस्तै हाम्रो बिल्डिङ ब्लक्स भनेको के हो त सेल हो। हाम्रो बडीको लागि एउटा सेल भएन भने के हुन्छ भन्दाखेरि बडीको तपाईँको के छ भन्दाखेरि बडीको मोडिफिकेसन्स, बडीको डेभलपमेन्ट हुँदैन। त्यसै गरेर साइन्टिफिक रिसर्चको लागि चाहिँ भेरिएबल्स भनेको एउटा के हो त फाउन्डेसन हो अथवा के भन्ने त ब्लक्स अफ के भन्ने साइन्टिफिक रिसर्च। किन भन्दाखेरि यो भेरिएबल्सले के गर्छ, what researcher measures, यसले के रिप्रेजेन्ट गर्छ भन्दाखेरि रिसर्चर भनेको को हो त तपाईँ हामी हो, मेबी टिचर्स, साइन्टिस्ट, स्टुडेन्ट जो पनि हुनसक्छ जसले एक्सपेरिमेन्ट अथवा रिसर्च गर्दैछ। त्यो रिसर्च गर्ने सबै के भयो भन्दाखेरि त अब रिसर्चर भयो। र यो भेरिएबल्सले हामीले के दियो भन्दाखेरि रिसर्चरले के मेजर गर्दैछ, के कुरा इन गर्दैछ, के कुरा म्यानिपुलेट गर्दैछ, के कुरा थपिँदैछ अथवा हामीले एक्सपेरिमेन्टमा के कुरा अब्जर्भ गर्छौँ त्यसको बारेमा जानकारी भनेको कसले दिने हो त यो भेरिएबल्सले दिन्छ। त्यही भएर यसलाई के भन्छ हामी त फाउन्डेसन अथवा के भन्ने त ब्लक्स अफ साइन्टिफिक रिसर्च। अर्को रिसर्चरले के गर्छ, यो भेरिएबल्सलाई प्रयोग गरेर के फाइदा हुन सक्छ भन्दाखेरि रिसर्चरले के गर्न सक्छ भन्दाखेरि एउटा हाइपोथेसिस। यो हाइपोथेसिस भनेको तपाईँहरूलाई थाहा होला। हाइपोथेसिस भनेको एउटा के हो त हामीले एक्सपेरिमेन्टको रिजल्ट आउनुभन्दा अगाडि नै हामीले गर्ने एउटा के हो त प्रिडिक्सन, एउटा हामीले गर्ने के हो त एउटा एजुकेटेड गेस भनौँ। यसलाई हामी के भन्छौँ त एजुकेटेड गेस भनौँ अथवा हामीले गर्ने के त प्रिडिक्सन। एक्सपेरिमेन्टको रिजल्ट आउनुभन्दा पहिल्यै हामीले गर्ने प्रेडिक्सनलाई नै के भन्छौँ हामी त हाइपोथेसिस। त भेरिएबल्सलाई म्यानिपुलेट गरेर हामीले एउटा के त हाइपोथेसिस बनाउन सक्छौँ अथवा एक्सपेरिमेन्टको डिजाइन गर्न सक्छौँ अथवा एक्सपेरिमेन्टको सेटअप गर्न सक्छौँ। डेटाहरूलाई के त एनालाइज गर्न सकिन्छ। साइन्टिफिक रिसर्चमा डेटाहरूलाई के गर्छ भन्दाखेरि त डिफ्रेन्ट तरिकाले के त एनालाइसिस गरिन्छ। अर्को भनेको हामीले एक्सपेरिमेन्टको के भन्दाखेरि त निष्कर्ष यानि कि कन्क्लुजन पनि के त भन्दाखेरि लास्टमा दिन सक्छौँ। यो सबै फ्याक्टर्सहरू नै के हो भन्दाखेरि त भेरिएबल भनेको के हो, भेरिएबलले के गर्छ, भेरिएबल र रिसर्चको बिचमा के छ सम्बन्ध र भेरिएबल्सबाट रिसर्चले के के गर्न सक्छ त्यो कुराहरू मैले यहाँ जानकारी गराएँ। अब त्यसै गरी यहाँ भेरिएबल्सको इक्जाम्पल्सहरूमा हेर्नुहोस् त, यो इक्जाम्पल्सहरूमा के के छ यहाँ त हेर्नुहोस्। एजलाई हामीले मेजर गर्न सक्छ कि सक्दैन? We can measure the age, height, Temperature, sunlight, heartbeat, solubility, blood pressure, growth, यो भनेको सबै के भयो भन्दाखेरि हाम्रो त these are the some of the examples of के भन्ने त यो भेरिएबल्स। अथवा सिम्पली बुझ्दाखेरि के भन्ने हामीले variables are the factors that change during experiment. Experiment गर्दाखेरि चेन्ज हुने फ्याक्टरलाई नै के भन्छौँ हामी त भेरिएबल्स भन्छौँ। जस्तै एउटा सिम्पल हामीले इक्जाम्पल लियौँ। अब जहाँ हाते कल छ है, जहाँ हाते कल छ, अब जहाँ हाते कलमा के हुन्छ भन्दाखेरि हामीले त हातले त्यो कल चलाउनु पर्ने हुन्छ। तपाईँले ह्यान्डल्सलाई जति बढी चलाउनुहुन्छ त्यति बढी पानी बाहिर आउँछ कि आउँदैन? भनेपछि यो त एउटा एक्सपेरिमेन्ट भयो भने त्यहाँ चेन्ज हुने फ्याक्टर्सहरू के के भयो त? पानीको आउटफ्लो भयो र हामीले ह्यान्डलको के भयो त, यो जुन मुभ गर्छौँ त्यो पनि त चेन्ज भइरहेको छ नि त। एक्सपेरिमेन्टमा जे कुरा चेन्ज भइरहेको छ त्यसलाई नै के भन्छौँ हामी त भेरिएबल्स भन्ने। अब त्यसै गरेर यो भेरिएबल्सलाई विभिन्न टाइप्समा के त भन्दाखेरि त बाँड्न सकिन्छ। हेर्नुहोस्, यो भनेको on the basis of role अथवा के भन्ने त यो फङ्सन। साइन्टिफिक रिसर्चमा रोलको आधारमा, उसले गर्ने कामको आधारमा भेरिएबल्सलाई हामीले कतिवटा टाइप्समा बाँड्न सक्छौँ। हेर्नुहोस् त, एउटा भयो independent, dependent, control, extraneous and के भन्ने त एउटा कन्फाउन्डिङ भेरिएबल्स। यो भनेको सबै भेरिएबल्सहरू हो। के को आधारमा छ यो भेरिएबल्स भन्दाखेरि के भन्ने त यो रोल भनौँ अथवा function that occurs during the times of what? Experiment. अब यो डेटाको नेचरको अनुसारमा हेर्नुहोस्, कस्तो किसिमको डेटा छ त्यो अनुसारमा हामीले के छ भन्दाखेरि त दुईटामा बाँड्न सकिन्छ, एउटा क्वान्टिटेटिभ र एउटा भनेको के भन्ने त यो क्वालिटेटिभ। यो क्वान्टिटेटिभमा के गर्छौँ भन्दाखेरि हामीले यो क्वान्टिटेटिभ भेरिएबल्समा हामीले के त नुमेरिकल्स भ्यालुमा हामीले यसलाई देखाउन सक्छौँ। नुमेरिकल्स मा रिप्रेजेन्ट गर्न सकिन्छ भने क्वान्टिटेटिभ भन्ने, अथवा जसलाई हामीले नन न्युमेरिकल्स भनेको न्युमेरिकल कुनै नम्बरमा हामीले देखाउन सक्दैन भने तपाईँले के भन्छ यसलाई त क्वालिटेटिभ। जस्तै मानौ कुनै टिचरले तपाईँलाई पढायो, तपाईँको सेटिस्फ्याक्सन लेभललाई हामीले के त न्युमेरिकल फर्ममा के छ भन्दाखेरि त हामीले रिप्रेजेन्ट गर्न सक्दैन। तपाईँ कति खुसी हुनुहुन्छ भन्ने कुराहरू के हुन्छ भन्दाखेरि कुनै एउटा नम्बर, कुनै एउटा न्युमेरिकल भ्यालुले हामीले रिप्रेजेन्ट गर्न सक्दैन। तपाईँको सेटिस्फ्याक्सन लेभललाई हामीले न्युमेरिकल भ्यालुमा देखाउन सक्दैन। त त्यो रिसर्च भनेको, त्यो भेरिएबल भनेको के भयो त क्वालिटेटिभ हुन्छ। र क्वालिटेटिभ भनेको के हुन्छ भन्दाखेरि तपाईँको अब न्युमेरिकल्स, तपाईँको के छ भन्दाखेरि त अब न्युमेरिकल्स फर्म्समा हामीले डेटालाई रिप्रेजेन्ट गर्छ भने त्यसलाई के भन्ने त क्वान्टिटेटिभ। जस्तै तपाईँले म्याथमेटिक्समा पढ्नु भएको छ होला, कन्टिन्युस डाटाहरू भयो, त्यसपछि डिस्क्रिट डेटाहरू भयो, यिनीहरू भनेको के भयो त न्युमेरिकल फर्ममा रिप्रेजेन्ट गर्न सकिन्छ, त्यसलाई के भन्छ हामी त अब क्वान्टिटेटिभ। जस्तै एज, तपाईँले म्याथमेटिक्समा सोल्भ गर्दाखेरि एजमा 10देखि 20, 20देखि 30, यो भनेको एउटा के हो त न्युमेरिकल भ्यालुमा हामीले रिप्रेजेन्ट गर्न सकिन्छ त्यसलाई, त्यही भएर यसलाई के भन्छ हामी त यो क्वान्टिटेटिभ र अर्को के भयो त यो क्वालिटेटिभ। सिम्पली बुझ्नु होला, क्वालिटेटिभ भनेको के भन्ने त नन न्युमेरिकल रिप्रेजेन्टेसन हो। यो न्युमेरिकल भ्यालुमा हामीले रिप्रेजेन्टेसन गर्न सक्दैन र यो क्वान्टिटेटिभमा के हुन्छ भन्दाखेरि हामीले एउटा न्युमेरिकल फर्ममा हामीले के गर्न सक्छौँ भन्दाखेरि त रिप्रेजेन्ट गर्न सकिन्छ। That types of variables is what quantitative. ल यतिमा भन्नुहोस् त मलाई केही छ कसैलाई कन्फ्युजन्स? बोल्नुहोस्। यो यति पढाएकोमा केही कन्फ्युजन छ? केही वर्डहरू त्यहाँ नबुझेको छ भने सोध्नुहोस्। को को हुनुहुन्छ? रोल नम्बर 1 को हुनुहुन्छ?
म सर प्रीति।
ए, अनि रोल नम्बर 2?
म छु सर, प्रनिसा।
ल भन्नुहोस् त, तपाईँले यहाँबाट के यो जुन मैले यहाँ व्हाइट बोर्डमा जुन रिप्रेजेन्ट गरेको छ त्योबाट केही वर्डहरू त क्लियर छ कि छैन?
यो क्वान्टिटेटिभ भनेको चाहिँ के हो?
यो क्वान्टिटेटिभ भनेको तपाईँ हामीले जुन भेरिएबललाई चाहिँ न्युमेरिकल फर्ममा के नम्बरमा हामीले रिप्रेजेन्ट गर्न सकिन्छ त्यसलाई चाहिँ के भन्ने हामी त यो क्वान्टिटेटिभ जस्तै तपाईँको एज ग्रुप, तपाईँकै क्लासमा भएको एज ग्रुप, जस्तै मानौ कुनै क्लासको जस्तै 5देखि 10 वर्षको कतिजना छ विद्यार्थी, त्यो भनेको त हामीले नुमेरिकल डेटामा राख्न सकिन्छ नि त। त्यो नुमेरिकल फर्ममा रिप्रेजेन्ट गर्न सकिने भेरिएबललाई चाहिँ के भन्ने हामी त? क्वान्टिटेटिभ है।
हस्।
बुझ्नुभयो?
बुझेँ।
जस्तै तपाईँले कुनै गुड्सहरू किन्न जानुभयो भने तपाईँले त 2.5 kg, 2 kg, 3 kg, 5 kg त भन्नुहुन्छ, त्यो त भनेको नुमेरिकल फर्ममा हुँदैन त। त्यो नुमेरिकल डेटालाई चाहिँ भेरिएबललाई चाहिँ के भन्ने त यो क्वान्टिटेटिभ। अनि यो क्वालिटेटिभ भनेको बुझ्नुभयो? क्वालिटेटिभ भनेको थाहा छ? जसलाई हामीले नुमेरिकल भ्यालुमा रिप्रेजेन्ट गर्न सक्दैन त्यसलाई चाहिँ के भन्ने हामी त? क्वालिटेटिभ। जस्तै तपाईँको ह्याप्पिनेस, तपाईँको सेटिस्फ्याक्सन, यसलाई हामीले नुमेरिकल भ्यालुमा रिप्रेजेन्ट गर्न सक्दैन, त्यही भएर यो के भयो त? क्वालिटेटिभभित्र पर्छ। अरू केही छ यहाँबाट भन्नुपर्ने, बुझ्नुपर्ने भन्नुहोस्। क्लियर छ यो?
सर।
हजुर।
कन्फाउन्डिङ भेरिएबल भनेको के हो?
अहिले भन्दैछु म, यो होइन, अहिले मात्र यो बुझ्नुहोस् मात्रै। यति भएकोमा हामीले यसको बारेमा डिटेल पढ्छौँ अब, यो पछि हामी यही पढ्छौँ। अब इन्डिपेन्डेन्ट भेरिएबल, डिपेन्डेन्ट भनेको के हो, कन्ट्रोल कसलाई भन्ने, एक्सट्रेनियस कसलाई भन्ने, कन्फाउन्डिङ कसलाई भन्ने, यो पछि यो क्लास हो। अहिले म यो सबै पढाउँछु। भन्न खोजेको माथिको जुन यो यहाँ लेखेको कुराहरू चाहिँ क्लियर छ कि छैन, मैले त्यो चाहिँ सोध्दैछु तपाईँहरूलाई। यहाँबाट केही कन्फ्युजन छ लेखेकोबाट? यो त टाइप्समा त अहिले भर्खर पढाउँछु नि म। यहाँसम्म क्लियर छ कि छैन? यो छोडेर हेर्नुहोस् माथिको यो जुन यो डेफिनेसनहरू त दिन सक्नुहुन्छ नि, इक्जाम्पल्सहरू दिन सक्नुहुन्छ कि नै?
Yes sir.
ए ल, त्यसो भए यो एकदम फास्ट लेखिहाल्नुहोस् त, त्यसपछि यो मेट्छु म, त्यसपछि अर्को लेखाउँछु म है। यो तुरन्तै लेख्नुहोस् है त। लेख्दै हुनुहुन्छ?
क्यामेरा अफ भयो सर।
क्यामेरा अफ भयो? भयो अब?
Yes sir.
भयो भयो।
ल लेख्नुहोस् त छिटो ल अलिकति है। लेख्दै हुनुहुन्छ? सुरु गर्नुभयो?
Yes sir.
ल लेख्नुहोस्, अनि लेखेपछि मलाई एकचोटि सक्ने बित्तिकै भन्नु होला, त्यसपछि अगाडिको टपिक लान्छु म। तपाईँहरू चाहिँ अन्डरलाइन चाहिँ नगर्नु होला, मैले यो बुझाउने बेलामा अन्डरलाइनहरू गरेको छु, अन्डरलाइन गर्नु पर्दैन, त्यो मात्रै बक्स बनाउनु होला, अरू लेख्नु होला छिटो। राख्नु भने पनि खानु के भयो क्लास गरिसक्यो।
ल, यो लेखिसक्नु भयो?
Yes sir.
ल, त्यसो भए यहाँसम्म मेटाउँछु है त। यो पोइन्ट पनि लेखिसक्नु भयो?
Yes sir.
सक्यो भने भन्नु होला है मलाई। यताको लेखिसक्नु भयो? यो पोइन्ट सकिसक्यो होला होइन? यो भ्यारिएबल्सको इक्जाम्पल पनि लेखिसक्नु भयो?
Yes sir.
सबैजना बोल्नु होला है, कसैलाई भएको छैन भन्नुहोस्।
फेरि यहाँ सुन्नुहोस् है त, लेख्नु होला फेरि। अघि भन्दै हुनुहुन्छ सर डिपेन्डेन्ट भेरिएबल भनेको के हो, सुन्नुहोस् राम्रोसँग है। यो इन्डिपेन्डेन्ट भेरिएबल भनेको जुन अरूमा निर्भर हुँदैन। हेर्नुहोस्, यो भनेको कस्तो भेरिएबल छ भन्दाखेरि हामीले कुनै एक्सपेरिमेन्ट गर्दैछौँ भने बाहिरबाट हामीले के त्यहाँ राख्यौँ, बाहिरबाट हामीले के सप्लाई गर्यो, हामीले के इनपुट गर्यो, what we input, what we supply during the time of experiment is what independent variable. आवाज क्लियर छैन होला होइन, पङ्खा चलेर। यो इन्डिपेन्डेन्ट भेरिएबल भनेको के हो? हामीले एक्सपेरिमेन्ट गर्दाखेरि बाहिरबाट हामीले के कुरा त्यहाँ थपिरहेको छ, के कुरा हामीले एड गर्दैछ, त्यो भनेको के हो भन्दाखेरि त इन्डिपेन्डेन्ट भेरिएबल भयो। अथवा एक्सपेरिमेन्टको टाइममा के चेन्ज भइरहेछ, के चेन्ज भइरहेछ, त्यो भनेको के हो भन्दाखेरि त इन्डिपेन्डेन्ट के भन्ने त यो भेरिएबल। यो इन्डिपेन्डेन्ट भेरिएबल्स भनेको के भन्ने त that we can change in experiment. हामीले एक्सपेरिमेन्टमा के चेन्ज गर्दैछ त्यसलाई नै के भन्ने त इन्डिपेन्डेन्ट भेरिएबल भन्ने। जस्तै यो इन्डिपेन्डेन्ट भेरिएबल जहिले पनि के हुन्छ एक्सपेरिमेन्टमा काउज हुन्छ। के हुन्छ त यो काउज। यो काउज यसले जहिले पनि काउज गराउँछ। अर्को अथवा सिम्पली भाषामा बुझ्दाखेरि यो इन्डिपेन्डेन्ट भेरिएबल भनेको के हो? What you change, तपाईँले एक्सपेरिमेन्टमा के चेन्ज गर्नुभयो त्यसलाई नै के भन्ने हामी त इन्डिपेन्डेन्ट भेरिएबल। जस्तै इक्जाम्पल हेर्नुहोस्, मैले हिजो पनि इक्जाम्पल दिएको थिएँ। जस्तै इक्जाम्पलमा जस्तै यो एउटा गमलामा चाहिँ एउटा के छ भन्दाखेरि एउटा प्लान्ट छ। यो गमलामा एउटा के छ भन्दाखेरि त प्लान्ट छ। यो प्लान्टमा तपाईँ हामीले के राख्दैछौँ यहाँ हेर्नुहोस्, हामीले यहाँ के राख्दैछौँ भन्दाखेरि त यो वाटर। हामीले सधैँ यहाँ के छ भन्दाखेरि त पानी राखिदिएको छ। त हामीले यहाँ के इनपुट, हामीले यहाँ के दिइरहेको छौँ हेर्नुहोस्, हामीले यही छ फर्स्टैमा डेफिनेसन हेर्नुहोस् त, हामीले के म्यानुपुलेट्स गर्दैछ, हामीले बाहिरबाट के यहाँ दिँदैछौँ त वाटर दिइरहेछ। के दिइरहेछ त यहाँ यो वाटर। त यो वाटर छ, त वाटर जुन हामीले दियो यो के भयो त यहाँ त इन्डिपेन्डेन्ट के भयो त भन्दाखेरि त भेरिएबल्स। जस्तै यहाँ के भयो त यो सनलाइट, यो के भयो भन्दाखेरि त यो सनलाइट परिरहेछ हेर्नुहोस्। बिहानबाट तपाईँको दिउँसोसम्म के हुन्छ यहाँ सनलाइट पर्छ भने बिहानदेखि दिउँसोसम्म यहाँ के छ सनलाइटको इन्टेन्सिटी के हुन्छ चेन्ज हुन्छ कि हुँदैन? यो प्लान्टमा पर्ने सनको लाइटको इन्टेन्सिटी के हुन्छ भन्दाखेरि त मर्निङ टु इभिनिङमा चेन्ज भइरहेछ। त यो पनि एउटा के भयो त इन्डिपेन्डेन्ट के हो भन्दाखेरि त यो भेरिएबल्स। त भनेपछि यहाँबाट हेर्नुहोस्, that can be manipulates from outside, बाहिरबाट हामीले के दिइरहेछौँ त्यो भनेको इन्डिपेन्डेन्ट भेरिएबल भयो। र इन्डिपेन्डेन्ट भेरिएबलले के गर्छ त भन्दाखेरि त काउज गर्छ। हामीले पानी राख्यो भने यो प्लान्ट के हुन्छ त ग्रोथ हुन्छ हेर्नुहोस्। त यसको ग्रोथको काउज के भयो भन्दाखेरि त हामीले पानी, सनलाइट प्लान्टको ग्रोथमा हेल्प गर्यो। सनलाइट काउज के त growth of plant, watering on this plant cause के त ग्रोथ। यो दुइटै के भयो भन्दाखेरि त काउज भयो। के भयो त यो काउज। त काउज गराउने एक्सपेरिमेन्टमा फ्याक्टर नै के हुन्छ तपाईँको इन्डिपेन्डेन्ट भेरिएबल हुन्छ। अथवा यहाँ मैले लेखिदिएको छ इन्डिपेन्डेन्ट भेरिएबल भनेको के हो, what you change, तपाईँले के चेन्ज गर्दै हुनुहुन्छ, पानी त थप्दै हुनुहुन्छ। तपाईँले के छ भन्दाखेरि एक्सपेरिमेन्टमा पानी थप्दै हुनुहुन्छ भने पानी त चेन्जेबल भइरहेछ एक्सपेरिमेन्टमा। यो भयो के भन्दाखेरि हाम्रो इन्डिपेन्डेन्ट के भयो त यो भेरिएबल्स। बुझ्नुभयो कि भएन? योमा कसैलाई अब कन्फ्युजन छ भने भनिहाल्नुहोस्। कसैलाई कन्फ्युजन छ इन्डिपेन्डेन्ट भेरिएबलमा? यसले एक्सपेरिमेन्टमा के गर्छ? काउज गर्छ। काउज भनेको त बुझ्नुहुन्छ नि, काउज र इफेक्ट, प्रभाव त बुझ्नुहुन्छ होला नि, र परिणाम। यसले काउज गर्छ, जसले पनि एक्सपेरिमेन्टमा काउज गराउने फ्याक्टर नै के हुन्छ तपाईँको इन्डिपेन्डेन्ट भेरिएबल। मानौ तपाईँले धेरै एक्सर्साइज गर्नुभयो, तपाईँको बडीको वेट घट्यो, त के कारणले तपाईँको वेट घट्यो त? एक्सर्साइज। त एक्सर्साइज यहाँ के हुन्छ तपाईँको इन्डिपेन्डेन्ट भेरिएबल भयो। तपाईँले धेरै मासु खानुभयो, धेरै बोसोवाला मासु खानुभयो, तपाईँको फ्याटनेस बढ्यो, त के कारणले फ्याट बढ्यो त? धेरै मासु खाएर हो नि। यसले पनि त काउज गराए गराएन। त्यो काउज गराउने जति पनि फ्याक्टर्सहरू छ एक्सपेरिमेन्टमा सबै के भन्ने त यो इन्डिपेन्डेन्ट के भन्ने त यो भेरिएबल्स। बुझ्नुभयो कि भएन यो कुराहरू भन्नुहोस्।
जस्तै तपाईँको कोठामा बत्ती होला हेर्नुहोस्, भोल्टेज कम र बढी हुन्छ कुनै बेला। कम भयो भने के हुन्छ? ब्राइटनेस कम हुन्छ कि हुँदैन? बढ्यो भने के हुन्छ? ब्राइटनेस बढ्छ कि बढ्दैन? तपाईँको घरमा भोल्टेज कम आयो भने के हुन्छ? फ्यानको स्पिड कम हुँदैन? के कारणले स्पिड कम भयो त? भोल्टेज के भयो त? इन्डिपेन्डेन्ट भेरिएबल भयो नि। बुझ्दै हुनुहुन्छ तपाईँहरू? ल, यो इन्डिपेन्डेन्ट भेरिएबल कसरी कन्फ्युजन भने भनिहाल्नुहोस् मलाई। ल, यहाँले यो एक्सपेरिमेन्टमा चाहिँ के भयो त? सनलाइट कुन भेरिएबल भयो त? इन्डिपेन्डेन्ट भेरिएबल भयो र वाटर भनेको के भयो त यहाँ? इन्डिपेन्डेन्ट भेरिएबल भयो। यो एक्सपेरिमेन्टको लागि डिपेन्डेन्ट पढाएको बेलामा थाहा भइहाल्छ, म भनिहाल्छु। इन्डिपेन्डेन्ट भेरिएबलमा एउटा कुरा मात्रै याद गर्नु होला, बाहिरबाट हामीले जे कुरा इनपुट गर्छौँ, जे कुरा राख्छौँ, त्यो भनेको के हो त? इन्डिपेन्डेन्ट। जसले के गर्छ? काउज गर्छ, त्यो सबै फ्याक्टर्सहरू के हुन्छ तपाईँको? इन्डिपेन्डेन्ट भेरिएबल्समा हुन्छ। र यो इन्डिपेन्डेन्ट भेरिएबल चाहिँ के हुन्छ तपाईँको? With respect to time it is के भन्ने त यो keep on what changing, that is called के भन्ने त? Independent variables. ल, इन्डिपेन्डेन्ट भेरिएबल कसरी कन्फ्युजन छ? प्रीतिलाई के छ, कन्फ्युजन छ?
No sir.
अर्को को को हुनुहुन्छ? नाम अन्नु भन्ने पनि थियो एकजना, हुनुहुन्छ आज कि छैन? अनि यो मनिष भन्ने छ कि छैन आज?
छु सर।
बुझ्नुभयो इन्डिपेन्डेन्ट भेरिएबल भनेको के रहेछ?
हजुर सर, बुझे।
हो, जसले काउज गर्छ, जसले जुन कुरालाई हामी बाहिरबाट एक्सपेरिमेन्टमा सप्लाई गर्छौँ होइन, त्यो सबैलाई के भन्ने हामी त यो इन्डिपेन्डेन्ट भेरिएबल्स। अनि अरू कोही दरबार हाई स्कुलतिरको को को हुनुहुन्छ, बुझ्नुभयो कि नै?
Yes sir.
बुझ्नु पनि होइन? इन्डिपेन्डेन्ट भेरिएबल भनेको के रहेछ? कन्सेप्ट लिनुहोस् है। कन्सेप्ट लिइसके पछाडि हामीले यो यहाँबाट हामीले इक्जाममा आउने के हो त छुट्याउनु भन्छ, which one is independent and which one is what dependent. मैले अर्को इक्जाम्पल हेर्नुहोस् त, म यहाँ भन्दैछु। हिजो हामीले गुलेली वाला पनि कुरा गरेको थियो हो। जस्तै यो भयो गुलेली, यो गुलेलीमा के हुन्छ यहाँ त? रबर ब्यान्ड हुन्छ कि हुँदैन? ए, रबर ब्यान्ड हुन्छ कि हुँदैन? ल, अब र यो रबर ब्यान्डमा हामीले यहाँ के हुन्छ त? कुनै तपाईँको कागजको गोली अथवा तपाईँको पेबल्स यहाँ राखेर हामीले यो रबर ब्यान्डलाई हामीले के त स्ट्रेच गरेर हामी रिलिज गर्यो भने के हुन्छ यहाँ? स्ट्रेच गर्यो भने के हुन्छ यहाँ? हामीले यो रबर ब्यान्डलाई स्ट्रेच गर्यो भने के हुन्छ? यो ढुङ्गा जुन हुन्छ त्यो के हुन्छ? मोर डिस्टेन्स कभर गर्छ कि गर्दैन? तपाईँ हामीले यो गुलेली त पहिला एज it is थियो, तपाईँले के चेन्ज गर्नुभयो त? रबर ब्यान्डलाई तन्काउनु भयो नि त, त्यो चेन्ज भयो कि भएन? तपाईँले बाहिरबाट बल लगाएर त्यसलाई तन्काउनु भयो भने यो के भयो त? अब चेन्ज भयो कि भएन त? What you change is के भन्ने त? इन्डिपेन्डेन्ट। त रबरको रबर ब्यान्डलाई तन्काउनु, गुलेलीको रबरलाई तन्काउनु भनेको चेन्ज हुनु। त्यो चेन्ज हुने कुरा चाहिँ के हुन्छ तपाईँको? इन्डिपेन्डेन्ट के हुन्छ त? भेरिएबल हुन्छ। त्यही भएर यहाँ stretching of rubber band is examples of के भन्ने त यो इन्डिपेन्डेन्ट भेरिएबल। यसको लागि के भयो त यहाँ हेर्नुहोस् त, यो यसको लागि चाहिँ के भन्ने त यो स्ट्रेचिङ अफ के भन्ने त यो रबर ब्यान्ड is के त कुन भेरिएबल भयो त यो इन्डिपेन्डेन्ट भयो। बुझ्नुभयो कि भएन यो? तपाईँ यो गुलेलीमा तपाईँ हामीले रबर ब्यान्डलाई स्ट्रेच गर्यौँ, त्यो चेन्ज भयो, त्यही भएर यो के भयो? इन्डिपेन्डेन्ट भेरिएबल भयो। यो गमलामा भएको प्लान्टमा जुन हामीले बाहिरबाट पानी दिइरहेको छ, मल दिइरहेको छ, सनलाइटको के सनको लाइट आइरहेको छ भने यो सबै के भयो त? बाहिरबाट त्यो एक्सपेरिमेन्टमा गइरहेको छ, त्यही भएर के भयो त? यो इन्डिपेन्डेन्ट भेरिएबल भयो। ल, क्लियर छ यो? ल, क्लियर छ भने यो छैन भने मलाई फेरि सोधिहाल्नुहोस्। छ भने के गर्नुहोस् अब हात पनि चलाउँदै गर्नुहोस् है, लेख्दै पनि गर्नुहोस् तपाईँहरू।
मैले त कमेन्ट पढ्न पाएको छैन तपाईँहरूको, के हो, के के कमेन्टहरू छ। त्यो कमेन्ट लेख्नुभन्दा मलाई सोधिहाल्नुहोस् न है, म भनिहाल्छु तपाईँलाई। कसैले कमेन्ट लेख्नु छ भने मलाई सोधि, त्यो कमेन्ट भन्दा पनि मलाई सोधिहाल्नुहोस् है। आज कतिजना हुनुहुन्छ अनलाइनमा? मनिष?
16 जना सर।
16 जना हुनुहुन्छ होइन? त्यो 16 जनामा सबैजना एक्टिभ हुनुहुन्छ नि? कसैलाई केही कन्फ्युजन छ भने मलाई सोधिहाल्नुहोस्। बरु म 10 चोटि 15 चोटि भन्छु, म जतिचोटि त मलाई भन्नुपर्छ त्यतिचोटि भन्ने हो, तर क्लियर हुनुहोस्। लेख्दै हुनुहुन्छ तपाईँहरू सबैजना?
अँ सर, लेख्दैछु।
लेख्दै गर्नुहोस् है, जबसम्म लेख्दैन तबसम्म बुझिँदैन यो। लेख्दै पनि गर्ने, बुझ्दै पनि गर्ने।
पकड।
हजुर हजुर। भन्नुहोस् न, भन्नुहोस्। को रोल नम्बर 7 को हुनुहुन्छ?
हजुर सर।
आयुष हो?
हजुर।
ए, रोल नम्बर 8? 8 को हुनुहुन्छ? हिजो पनि रोल नम्बर 8 बोलेन, को हुनुहुन्छ थाहा छैन। 9 चाहिँ को हुनुहुन्छ?
म सर।
मनिष।
मनिष।
10?
अनु सिंह।
अन्नु सिंह भनेको विश्व शान्ति होइन त?
हजुर सर।
के बुझ्नुभयो?
म आज लेटले क्लास जोइन गरेँ सर।
ओहो, कहाँ जानुभएको थियो? टाइम त तपाईँहरूलाई टाइम त भनेको
मोबाइल घरमा थिएन।
ल ल, ठिक छ ठिक छ। अनलाइन क्लासको यही बेनिफिट हो। अब ढिलो जोइन गर्नु भने यहाँ बुझ्नु होला है, यो इन्डिपेन्डेन्ट भ्यारिएबल भनेको के हो? कुनै पनि एक्सपेरिमेन्टमा हामीले बाहिरबाट कुनै कुराहरू, कुन फ्याक्टर्सहरू हामीले एड गरेको छ होइन, कुन कुरा हामीले थपिरहेको छ, त्यही चाहिँ के हुन्छ? इन्डिपेन्डेन्ट भ्यारिएबल हुन्छ। इन्डिपेन्डेन्ट भ्यारिएबलले जहिले पनि काउज गराउँछ। के गराउँछ तपाईँको? काउज भनेको असर गर्छ एक्सपेरिमेन्टमा है यसले। अनि तपाईँको इन्डिपेन्डेन्ट भ्यारिएबललाई सिम्पली बुझ्दाखेरि के भन्ने, हामीले जुन कुरा हामीले एक्सपेरिमेन्टमा चेन्ज गर्छौँ त्यसलाई चाहिँ के भन्छौँ हामी त? इन्डिपेन्डेन्ट। इन्डिपेन्डेन्ट भ्यारिएबल is के हुन्छ? अलवेज काउज, यो काउज हुन्छ। इन्डिपेन्डेन्ट भ्यारिएबल भनेको what you change during the experiment, experiment गरेको बेलामा तपाईँले के चेन्ज गर्नुभयो त्यो भनेको के हुन्छ? इन्डिपेन्डेन्ट भ्यारिएबल हुन्छ। यहाँ मैले इक्जाम्पल दिएको हेर्नुहोस्, एउटा गमलामा एउटा प्लान्ट छ, बाहिरबाट हामीले पानी राख्छौँ अथवा हामीले मल राख्यौँ, खाद राख्यौँ, त बाहिरबाट हामीले सप्लाई गऱ्यो नि, यो भनेको सबै के भयो त? इन्डिपेन्डेन्ट भयो। सनलाइट बाहिरबाट परेको छ, यो पनि के भयो त? इन्डिपेन्डेन्ट भ्यारिएबल भयो। जस्तै यो गुलेलीमा तपाईँले के छ भन्दाखेरि स्टोन तपाईँले के छ भन्दाखेरि लङ डिस्टेन्समा के छ भन्दाखेरि थ्रो गर्नु छ भने के गर्नु पर्यो? तपाईँले रबर ब्यान्डलाई तपाईँले के तन्काउनु पर्छ। त रबरको ब्यान्ड तन्काउनु भनेको तपाईँले चेन्ज गर्नु हो। त्यो what you change is के भन्ने त? Independent variable. त स्ट्रेचिङ अफ रबर ब्यान्ड पनि एउटा के भयो त? इन्डिपेन्डेन्ट भ्यारिएबलको के भयो? इक्जाम्पल भयो भनेर बुझ्ने। ल त्यसै गरेर अब ल मान्नुहोस् त, जुन मान्छेले धेरै चुरोट खान्छ त्यसलाई के हुन्छ? त्यसलाई क्यान्सर लाग्छ कि लाग्दैन?
हजुर सर।
धेरै चुरोट खाने मान्छेलाई क्यान्सर लाग्यो भने योमा कुन भयो इन्डिपेन्डेन्ट? तपाईँको बडी एउटा एक्सपेरिमेन्टल भनेको तपाईँको एउटा बडी भयो। तपाईँले आफ्नो बडीमाथि एक्सपेरिमेन्ट गर्दै हुनुहुन्छ भने बाहिरबाट तपाईँले के खानुभयो त? चुरोट खानुभयो नि।
चुरोट धेरै खानुभयो भने बाहिरबाट तपाईँको बडीमा इन के गर्नुभयो त? चुरोट धेरै इन गर्नुभयो नि, चुरोट खानुभयो भने त चुरोट खानु भनेको के हो? स्मोकिङ चाहिँ के भयो त? इन्डिपेन्डेन्ट भयो। त्यसको परिणाम के हो? उसले के काउज गर्यो त? क्यान्सर। स्मोकिङ काउज के त? क्यान्सर। काउज क्यान्सर के कारणले भयो त? स्मोकिङ। त स्मोकिङ यहाँ के भयो त? इन्डिपेन्डेन्ट भ्यारिएबल भयो। बुझ्नुभयो अन्नु सिंह?
हजुर सर, हजुर सर।
ल बुझ्नुभयो, ठिक छ। ल लेखिसक्नु भयो? मेटाउँ?
Yes sir.
मेटाइदिनु।
आज दरबार हाई स्कुलतिर कोही पनि बोल्नु हुँदैन, के छ? सबै कुरा बुझिसक्नुभयो कि नबुझेर हो चुपचाप लागेर बस्नु भएको छ त? दरबारतिरको विद्यार्थीहरू बुझ्नु भइरहेछ कि छैन?
यस सर, बुझिरहेछ।
त्यही त, छैन भने जुन बुझ्नु भएको छैन तुरन्त सोधिहाल्नुहोस्, चुप लगाएर बस्ने काम नगर्नुहोस्। कम्तीमा क्लासरुममा बसे जस्तै फिल होस्, बेला बेला बोल्नुहोस्, क्वेसन्सहरू गर्नुहोस्, अनि मात्रै पढाउन अलिकति एक्टिभ हुन्छ, हामी पनि एक्टिभ हुन्छ। वान वे भयो भने के हुन्छ भन्दाखेरि मैले भनेको सुनिरहने भन्ने होइन, दुवैतिरबाट आउनु पर्यो। तपाईँले कन्फ्युजन छ सोधिहाल्ने, क्वेसन्सहरू गर्नुहोस्। ल यो मेटाउ त अब।
मेटाइदिनु सर।
ओके ल ठिक छ। अब हामी अर्को भ्यारिएबल पढ्दैछौँ है त। इन्डिपेन्डेन्ट भ्यारिएबल भयो, अब अर्को छ हाम्रो डिपेन्डेन्ट।
सर केही हेरिरहेको छैन।
हेलो सर, केही देखेको छैन।
Mukesh sir.
Hello.
Hello.
Camera off.
हल्ला नगरौँ है, हल्ला नगरौँ। सरको नेट डिस्टर्ब छ जस्तो भएको छ कि, एकैछिन हल्ला नगरौँ।
Okay sir.
Yes.
ल यहाँ सुनौँ है, सरतिर सायद लाइन कट्यो, सर अफलाइन भइसक्नु भएको छ। साइन्सको आज यति राखौँ होइन, अब 10 मिनट टाइम पनि थोरै छ र अब क्लासमा यहीँ यो इन्ड गरिदिइरहेको छु। अनि नेपाली 10 मिनट टाइम छ तपाईँहरूसँग, फ्रेस भएर नेपाली क्लासको लागि जोइन हुनुहोस् है। नेपाली क्लासको लिङ्क हालिदिइरहेको छु, अब नेपाली क्लासमा जोइन हुनुहोस् है।
हस्।
हुन्छ सर।
हुन्छ सर।